प्रोटोकलका कुरा आफ्नो ठाउँमा छँदैछ। अर्को कुरा त फेरि प्रोटोकललाई मान्ने नै हो भने संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्रलाई अर्को सदस्य राष्ट्रले त्यो व्यवहार गर्न मिल्छ कि मिल्दैन, सेना आउन मिल्छ कि मिल्दैन, त्यहाँ पनि प्रोटोकल अन्तर्गतका प्रश्नहरू तमाम छन्। तर जुन भेनेजुएलाले सेक्युरिटीको निम्ति चाहिँ युज गरेको ऱ्याडर, चाइनिज ऱ्याडर भन्छौँ नि हामी, त्यो ऱ्याडर खासमा चाहिँ त्यो खेलाउन जस्तो मात्रै चाहिँ किन देखियो त? 25 मिनटमा त, अलमोस्ट 25 मिनट्समा त अमेरिकी सेनाले त काम तमाम गरिसकेका छ।
रडार भनेर त एउटा डिफेन्स सिस्टमको कम्पोनेन्ट न हो। रडारले क्याप्चर गर्ने हो अब्जेक्टको लागि, त्यसपछि फायर गर्ने त त्यहाँ अरू सिस्टमहरू हुन्छन्। यो हुँदाखेरि मलाई खासै अनौठो लागेन, किनभने यो ल्याटिन अमेरिका, साउथ अमेरिकाकै यो हिस्ट्रीलाई हेर्ने हो भने त्यहाँको मिलिटरीभित्र घरिघरि युएस सपोर्टेड कु एलिमेन्टहरू जन्मिरहेछन्, पहिला पनि भएको हो।
भनेको सेनै बिग्रिन्छ।
लगभग मलाई अहिले कस्तो लाग्छ भने यो युनिपोलार मुभमेन्टमा कुन देशको सेना कता भनेर हाम्रो सेना हाम्रो हो कि होइन भनेर सबैले एकचोटि विचार गर्नुपर्ने अवस्था हुन्छ।
भनेपछि that set सकिहाल्यो।
होइन, यो सिरियसली भने जस्तै सेम इन्सिडेन्ट हामीहरूकोमा भयो भने हाम्रो सेनाले रियाक्ट गर्छ कि गर्दैन भनेर पनि सोच्नु पर्ने
त्यो त जेन्जीको सन्दर्भमा आन्दोलन हुँदा पनि सेनामाथि प्रश्न छ, त्यतापट्टि आउँला एकैछिनमा। तर त्यो ढङ्गको सुरक्षा संवेदनशीलता बुझिसकेको भेनेजुएला, म कहाँ छु र शक्तिशाली राष्ट्रले मलाई के गर्न खोजिरहेको छ भन्ने कुरा बुझिरहेको सन्दर्भमा ट्रम्पले त पहिलो कार्यकालमै चेतावनी दिएका थिए। दोस्रो उनको पुनरुदय भइसके पछाडि पनि उनले रेड अलर्ट गरिसकेका थिए। त्यो सबै थोक हुँदा हुँदै पनि यति कमजोर सुरक्षा रणनीति बनाएर भेनेजुएला चाहिँ खास किन बसेको रहेछ?
अब
फेरि आर्थिक रूपमा पनि त्यति दरिद्र अवस्थामा ऊ थिएन, त्यति कमजोर त होइन नि त ऊ।
होइन होइन, यो जब यो आफूलाई त्यो स्याङ्सनहरू लगाउन थाल्छ नि, त्यसपछि यो ट्रेडको लागि गाह्रो हुन्छ। हेर्नुहोस्, जस्तै रसियालाई पनि सिमिलर तरिकाको यो स्ट्राटेजी अप्नाइएको हो नि त स्याङ्सन्सहरू लाउँदा, इरानलाई पनि लगाएको हो। तर यी स्याङ्सन लगाएको देशहरू एक आपसमा चाहिँ आफ्नै एउटा इकोसिस्टम बनाएर उनीहरूले ट्रेड गरिरहेका थिए। अब यसलाई कमजोर चाहिँ कसरी बनायो भन्ने कुरा हो, होइन। अब यो एकदम संवेदनशील विषय हो यो, होइन। यो हरेक स्टेटमा अहिले हरेक देशमा यसरी नै कमजोरी भइरहेको छ। यो स्टेटको मेकानिजमभित्र जब इन्टरफियरेन्स हुन्छ नि, त्यो इन्टरफियरेन्स भइसकेपछि बल्ल कमजोर हुने हो।